विष्णु पौडेललाई गिरफ्तार गर्दै गर्दा मालपानीको गाडी 8 करोडको गाडी चढ्ने बालेनलाई चाहिँ के गर्नुहुन्छ? दीपक भट्टलाई गिरफ्तार गर्दै गर्दा सुधन गुरुङलाई चाहिँ करोडौँ लगानी गर्ने पात्र फेरि दीपक भट्ट हो नि त। दीपक भट्टलाई गिरफ्तार गर्दा सुधन गुरुङलाई के गर्नुहुन्छ? सुकुम्बासीमाथि निर्मम दमनबाट सुरु भएको, सुकुम्बासीका बस्तीहरूमा डोजर चलाएर भत्काएर होइन सुरु भएको सरकार अब आजसम्म आउँदा सुकुम्बासीहरूलाई होल्डिङ सेन्टर नाममा हिरासतबाट पनि अझ लखेट्ने भनौँ न, पहिले उनीहरूको घर सुवासी घरबाट लखेटी जे थिए नदी किनारमा कोही बस्न चाहना हुँदैन, तर त्यहाँ बसेका जनतालाई वैकल्पिक व्यवस्था बिना संवैधानिक हक आवासको हक विपरीत सरकारले जबरजस्ती उठायो, होल्डिङ सेन्टर नाममा हिरासतमा राख्यो होइन, आत्महत्या गर्न बाध्य बनायो, मृत्युवरण गर्न बाध्य बनायो। अहिले पछिल्लो समय तपाईँले देख्नु भएको छ नि, सार्वजनिक सूचना जारी गरेर तत्काल अब होल्डिङ सेन्टर छोड्नु नछोडे चाहिँ बल प्रयोग गरिन्छ भनेर सूचना जारी गर्छ। त्यहाँबाट सुरु भएको सरकारको चाहिँ गलत रवैया होइन आजसम्म आउँदा तपाईँले भन्न सक्नुहुन्छ कि कहाँ देखियो त बदलाव? 3 महिनासम्म आउँदा सङ्केत त हुनु पर्यो, कहाँ देखिएको छ बदलाव? महँगी छ, चर्को दक्षिण एसियाकै चर्को महँगी छ, कमिसन उत्तिकै छ, कालाबजारी छ, तस्करी छ होइन। तपाईँले यति मात्र भन्नुहोस् न, भन्सारबाट सामान आएको देखिँदैन यो 3 महिनामा, भन्सारबाट सामान आएको देखिन्न किनकि राजस्वको दायरामा आएको देखिँदैन, तर बजारमा माल त जति पनि पर्याप्त छ, बजारमा वस्तुको अभाव छैन, तर भन्सारबाट आएको देखिन्न। यसो भने के हो त भन्दा भन्सारमा के छैन, कालाबजारी छ अथवा तस्करी त छ, प्रश्न देखिन्छ नि। यहीँ भनौँ न, सुन आएको देखिन्न तर बजारमा सुनको अभाव पनि छैन, त्यसो सुन तस्करी पनि कायमै छ भन्न सकिन्छ। सरकारी कार्यालयहरूमा सबै ठाउँमा चाहिँ के छ र घुस त बढ्या छ भन्छ, मैले घटो किन बालेन सरकार आएपछि कमिसनहरू घुसहरू सम्बन्धित सरकारी कार्यालयमा चाहिँ जहाँ हुन्छन् माल नापी वन होइन अथवा विकासी अड्डाहरूमा हुन्छन्, न्याय सम्पादन गर्ने अड्डाहरूमा जहाँ छ त्यसको त ग्राफ बढेको छ। हिजो अलिअलि डर थियो बरु थाहा पाउँछन् कि भन्ने हुन्छ, अहिले त एकदम न डर छ न सरम छ, न डर न सरम। राजकीय संरचनाहरूको पनि पोजिसन त्यही र सरकार प्रमुखहरूको पनि प्रधानमन्त्रीदेखि सबै मन्त्रीहरूको पनि के देखिन्छ भन्दाखेरि गैर जिम्मेवार पनि देखिन्छ। कार्य सम्पादनमा अथवा सरकार सञ्चालनमा अभिव्यक्ति प्रक्रियामा प्रधानमन्त्री आफैले भनिदिनुहुन्छ नेपालले चाहिँ भारतको भूमि मिचेको छ भनेर कालापानी लिम्पियाधुरा लिपुलेख चाहिँ अब हामीले चाहिँ मिच्या हो, उसले मिच्या होइन, हामीले छोड्नुपर्छ भन्ने अभिव्यक्ति हो नि त्यो त सुनिश्चित ढङ्गले बोलिया देखिन्छ। यी सबै घटनाक्रमले चाहे त्यो ट्रेड युनियन आइएलओको एउटा चाहिँ हामी त अभिसन्धिमा पक्ष राष्ट्र हो नेपाल, संवैधानिक व्यवस्था छ, संवैधानिक मौलिक हकमै छ नि ट्रेड युनियनको अधिकार, चाहे विद्यार्थी होस् चाहे कर्मचारीको होस्, सबै ट्रेड युनियन अधिकार हनन गर्नेदेखि कुरा लिएर अहिले पछिल्लो चाहिँ शिक्षामा देखेको अस्तव्यस्तता तपाईँले देख्नु होला। परीक्षा प्रणाली मात्र नभइकन कपी जाँच्ने प्रणाली पनि एक विद्यालय अर्को विद्यालय, एक विद्यालय सेन्टर अर्को विद्यालय सेन्टर, त्यहीँ दैनिक कपी जाँच्दा के हो त? लाखौँ विद्यार्थीको भविष्य बर्बाद भयो। किन प्रतिशोध, शिक्षक शिक्षकको प्रतिशोध, विद्यालय विद्यालयको प्रतिशोध बिचमा के हो, लाखौँ विद्यार्थीहरू भविष्य बर्बाद हुने गरी त्यहाँ चाहिँ अब परिणाम आयो। छिटो गरियो भने के त बदमासी पनि गरियो नि त, असफल भयो भने चाहिँ हरेक जहाँ हात हालेको छ बालेन सरकार त असफल छ हो। अब उसले चाहिँ न्यायालयमाथि पनि जबरजस्ती गर्दा यहाँ के देखिन्छ भने 3 महिनाको हामी निष्कर्ष के निकाल्छौँ, संसदलाई बदनाम गराउने, न्यायपालिकालाई विवादित बनाउने, कि चौथो वरीयता क्रमको न्यायाधीश ल्याएर प्रधान न्यायाधीश बनाएपछि आफू अनुकूलको निर्णय लिने, सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधका मुद्दाहरू रविजी लगायतका पात्रहरूको मैले सक्न खोजेँ।
तर यो सबै क्रियाकलापलाई जस्तो
मैले यहाँ सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध लगायतका सबै मुद्दाहरूलाई अदालतबाट सफाई अथवा चाहिँ दण्डित गर्ने प्रक्रिया हुँदाहुँदै सरकारले फिर्ता लिएर मुलुक ग्रे लिस्टमा गइरहेको मुलुकलाई ब्ल्याक लिस्टतिर लैजाने, तीव्र गतिमा लैजाने। पछि यी घटनाक्रमलाई तपाईँले अघि नै जोड्नुभयो, सरकार यो व्यवस्थाप्रति इमान्दार छ, संविधानको रक्षाप्रति इमान्दार छ भनेर रविजीले बोल्नुभयो भन्नुभयो नि।
हो,
अनि रविजीले राखेको प्रस्तावमा के लेखेको छ? संविधानमा उल्लेखित भएको सङ्घीयतालाई खारेज गर्ने, प्रदेश भनेको मुख्यत सङ्घीयताको मेरुदण्ड भनेको प्रदेश हो। सङ्घीय सरकारले नीति निर्माणको काम गर्ने, प्रदेश सरकारले विकास बजेट निर्माणको काम गर्ने, स्थानीय सरकारले कार्यान्वयनको काम गर्ने हाम्रो संवैधानिक व्यवस्था छ। भनेपछि सङ्घीयता ठिक छ, सङ्घीयताको संरचनाको बारेमा अथवा के अरे सङ्ख्याको बारेमा मितिवाही प्रशासन सञ्चालन गर्ने विषयमा बहस गर्न सकिन्छ, त्यसलाई कसरी मितिवाही बनाउने, कसरी जनउत्तरदायी र जवाफदेही बनाउने। तर संविधानको मूल मर्ममाथि नै प्रहार गरेर भले उहाँले संहिता प्राप्ति व्यवस्था प्राप्ति निम्ति उहाँहरूको अलिकति न रगत बगेको छ न पसिना बगेको छ हो, जे यो व्यवस्था प्राप्ति निमित्त चाहिँ नेपाली जनताको रगत पसिना आँसु बगेको छ।
तपाईँलाई शङ्का छ, तपाईँलाई के लाग्छ जे उहाँहरूले राजनैतिक प्रस्ताव या दस्तावेज ल्याउनु भयो त्यसलाई उहाँहरूले बहसमा लग्नुहुन्छ, टेबल गर्नुहुन्छ र त्यसमा एउटा निर्णयमा पुग्नुहुन्छ भन्ने लाग्छ कि एउटा यो खपतका लागि ल्याउनु भयो लाग्छ तपाईँलाई?
त्यस कारण
जस्तो सङ्घीयताको सवालमा चाहिँ उहाँहरूका दुईटा राजनीतिक प्रस्तावहरू आए, स्वर्णिमजीले खारेज नै गरौँ भन्नुभयो, रविजीको प्रस्तावले के भन्छ भने त्यसमा केही संरचनात्मक सुधार गरौँ या फेरबदल गरौँ, केही त्यसमा संशोधन गरौँ। यो दुईटा राजनीतिक प्रस्तावले हलचल त ल्याएको छ।
के लाग्छ तपाईँलाई, रासपा या अहिलेको सरकारले सङ्घीयता भन्ने शब्द या प्रदेशप्रति निर्मम हुन्छ या यसलाई चाहिँ अलिकति करेक्सन गरेर जान्छ लाग्छ?
होइन, रासोपा त पार्टी होइन यो, होइन। रासोपा के हो भन्दा कमसेकम पछिल्लो समय पुराना पार्टीहरूप्रतिको एउटा वित्तीय केन्द्रीकरण, मैले भनेको छ तिनवटा पात्र र प्रवृत्तिको केन्द्रीकरण छ त्यहाँ। एउटा स्मार्ट ठगहरूको केन्द्रीकरण छ, अर्को अवसरवादीहरूको छ, कङ्ग्रेस एमाले माओवादीमा स्वर्णिम वाग्ले जस्ता लामो समयदेखि यही शासकीय संरचना बसेर लाभको पदमा बस्ने, यो मुलुकलाई डुबाउन सक्ने डुबाउने, लिने जति चाहिँ सबै अवसर र चाहिँ अब अख्तियारको भरपुर दुरुपयोग गर्ने, त्यसपछि बाँकी रहेपछि फेरि त्यहाँ रासोपामा गएर अवसर प्राप्त गर्ने हो। एउटा काङ्ग्रेस एमाले माओवादीमा लामो समय बसेर अवसर प्राप्त गरेका र अवसर खोजी गर्दै गएका पात्रहरूको केन्द्रीकरण ठुलो छ, फेरि ठुलो छ भने अर्को के छ अराजकहरूको केन्द्रीकरण सामाजिक सञ्जाल मार्फत, आलोचनाबाट, टिकटकबाट, युट्युबबाट होइन, सडकमा हल्ला खल्ला गर्दै गएका पात्रहरू संयोगवश त्यहाँ पुगेका छन्। हो, अराजकहरूको केन्द्रीकरण छ, अवसरवादी केन्द्रीकरण छ, स्मार्ट ठगहरू पनि छन् लामो समय, चाहे त्यो सहकारी ठगी प्रकरण हुन्, चाहे मिटर ब्याजसँग जोडिएका लगायत लघुवित्तसँग जोडिएका धेरै प्रक्रियासँग जोडिएका पात्रहरू केन्द्रीकरण छ। त्यो के देखिन्छ, नहाँसको चाल नबकुलो चाल हुन्छ नै। मैले अभियान छौन्जेल रासपा सफल भएको छ, जब पार्टी बन्न थाल्यो नि अब रासपा सिद्धिन्छ, फेरि पतनको दिशामा जान्छ। किन पार्टी चलाउन सक्ने परिपक्व राजनीतिक नेतृत्व विचार नीति कार्यक्रम छैन। तपाईँले चाहिँ चितवन महाधिवेशन नै हेर्नुभयो, न हाँसको चाल न बकुला चाल, देखिया 3 दिन भनेको 6 दिन भयो। सामान्य एउटा ऱ्यापर मान्छे ऱ्याप गीत गाउँदा गाउँदै काठमाडौँको मेयर हुनुभयो, महानगरपालिका मेयर हुँदा असफल हुनुभयो, किनकि 20% बढी बजेट कहिले खर्च गर्नु भएन, उल्टो भन्दा सुल्टो काम गर्नु भएन। जे काम महानगरको मेयर हुँदा गर्नुभयो त्यही काम प्रधानमन्त्री हुँदा गर्नुभएको छ। उहाँले प्रधानमन्त्री छान्नु भएको छैन, आफूलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत हुनुभएकै छैन। र बालेनको सरकार आइसकेपछि त साँच्चीकै यो राज्यलाई नै सिद्ध्याइदिने, राज्यका सबै प्रणाली ध्वस्त गरिदिने, होइन, राज्यका सबै प्रणाली जो एउटा स्वचालित प्रक्रियाबाट चलेका थिए सबै चाहिँ तपाईँले सुन्नु होला चितवनको चाहिँ भाषणमा पनि अख्तियारले आवश्यक परे 5 घन्टा होइन 5 वर्ष लिन्छ।
हो, 5 वर्षसम्म म बोलाउँछु, बयान लिन्छु, सोधखोज गर्छु म।
हो, अख्तियार भनेको राज्यको निकाय हो, सरकारको निकाय हो, राज्यको संवैधानिक अङ्गभित्र पर्छ अख्तियार। अख्तियार अदालत सन्तुलन र नियन्त्रणको संवैधानिक व्यवस्था अन्तर्गत चल्छन् ती। सरकारले गलत गर्यो भने अख्तियारले नियन्त्रण गर्न सक्छ, होइन, अख्तियारले गलत गर्यो भने अदालतले नियन्त्रण गर्न सक्छ। किन अख्तियारलाई नियमन
अब अख्तियारलाई सरकारले आफै केरकार गर्न थालेपछि त अख्तियारले कसरी चाहिँ मुद्दा मामला गर्न सक्छ त सरकारमाथि?
त्यो अख्तियारलाई हो त यहाँ के हो, अख्तियारलाई नियमन गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो भने के छ, संवैधानिक निकाय हाम्रो न्यायपालिका छ, अदालत छ, सरकार होइन, सरकार छैन, सरकार छैन।
हो, उसले मुद्दा लगेको सही कि गलत हो उसले हेर्छ नि त।
सरकारले अख्तियारको बारेमा
किन गर्यो लाग्छ तपाईँलाई? सरकारले या बालुवाटारमा बोलाएर त्यसरी बन्द गर्नुपर्ने, मान्छेले त त्यो गरेको ठिक हो, यो काम नगर्ने कङ्ग्रेस एमाले माओवादीका झोलेहरू त्यहाँ छन्, त्यसकारण यिनले काम गरेनन् त यही नै हो गर्ने, अझै थुन्यो भन्नुहुन्छ, अझै बढी बाँध्नु पर्थ्यो पनि भनिरहेको थियो।
तपाईँले सामाजिक सञ्जालमा आएका टिप्पणीको आधारमा अभिव्यक्ति गर्नु कुरा त त्यो कृत्रिम छन्, रेडिमेड छन्, होइन। तलबी चाहिँ अब त्यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई उहाँहरूले राख्नु भएको छ, होइन, जस्तो चाहिँ अब तत्काल रियाक्ट गर्ने। अहिले तपाईँ होइन, सामाजिक सञ्जालमा जो कृत्रिम ढङ्गले गरिएका कमेन्ट
सही पनि गलत हो, गलतलाई पनि सही भन्ने अवस्था आयो क्या यहाँ। जस्तो अब तपाईँ भन्नु न, नेपालले भारतको भूमि मिच्यो, बिच्यो, ठिक गर्यो, नेपालले गरेको छ भनेर प्रमाणित गर्यो।
ठिक गरौँ भने प्रमाणित गर्न खोज्छन्।
अब यहाँ तपाईँले कुरा उठाउनु
तपाईँले यी मैले भनौँ न, अब सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा हिरासतमा खान नदिएर राखिएको छ, आत्महत्या गर्न बाध्य बनाइएको छ, तर आत्महत्या गरे सुकुम्बासीले गर्यो भने ठिक गरौँ भन्छन्। त्यस्तो निर्दयता त कोही मान्छे हुँदैन त्यहाँ। हो, मान्छेकै डलरमा बिकेका मान्छेहरू, नेपाली अनुहारका विदेशीहरू जो तलबमा बसेका छन्, सामाजिक सञ्जाल प्रयोग गर्छन्, डिजिटल प्लेटफर्म प्रयोग गर्छन्, तिनले मात्रै के भन्न सक्छन्, ठिक गरौँ, गरिब मरो, ठिक गरौँ, गरिबका घर भत्के ठिक भयो, नेपाल माथि उनले राष्ट्रघाती अभिव्यक्ति दिएका छन्, बालेनले ठिक गरौँ भन्छन्। ती त नेपाली अनुहारका डलरमा चलेका पात्रहरू होइन।
त्यो मात्रै होइन, अहिले अर्को एउटा निर्णय आएको छ नि सरकारले ल्याएको, जस्तो ट्राफिक नियम सम्बन्धीको तपाईँ हेर्नु 50,000 1 लाखसम्मको जरिवाना, यो त कम भयो, विदेशमा योभन्दा बढी हुन्छ नि ए पत्रकार महोदय भनेर मलाई लेखिरहेको देख्छु कि मैले, उहाँहरूले बोले।
इमान्दारले त भन्छ नि ल ठिक छ। हो,
त्यसो भए त विदेशमा त के के छ के के छ, विदेशको जस्तो इन्कम सोर्स पनि छैन नि हाम्रो त। हाम्रो त लिभिङ स्ट्यान्डर्ड हेर्नुहुन्छ भने त साँझ बिहान के खाने भन्ने छ, एउटा मोटरसाइकल किनेर बिचरा किस्ता तिर्दै चलाइरहेको हुन्छ, उसले फाइन पऱ्यो भने सिद्धिगयो नि, ऊ त कहाँबाट तिर्ने 50,000 एक हिसाबले। यो जुन गरिरहेका छन् यसमा चाहिँ एक किसिमको सपोर्ट गर्नेको समूह चाहिँ यो जुन न्यू जेनेरेसन या एउटा तब्का छ, उसले गलत भए पनि सही भन्ने अवस्था किन आयो?
अनि यस्तो छ, सामाजिक सञ्जाललाई उहाँहरूले लामो समयदेखि दुरुपयोग गर्नुभएको थियो। अल्गोरिदमको चाहिँ अब भनिन्छ नि दुरुपयोग, सामाजिक सञ्जालमा उहाँहरूको जबरजस्ती उपस्थिति, त्यो पनि चाहिँ बाई तलब भनौँ, तलबी चाहिँ अब कार्यकर्ता कर्मचारी बनाएर राखेको चाहिँ कर्मचारीको काम त जस्तोलाई पनि ठिक छ भन्नु पर्ने, किन उसले तलब खान्छ, विवेक छैन नि।
पे गरेर राखेको
विवेक नभएका तलबी व्यक्तिहरूले गर्ने चाहिँ त्यो कम्प्लेन हो।
होइन भनेदेखि सत्यलाई त सत्य स्वीकार्नु। जस्तो ट्राफिक नियमको सन्दर्भमा यसरी 50,000देखि लाखसम्मका चाहिँ जो जरिवाना कुरा गरिएको छ, हामीहरू यहाँ सामान्य गुजारा गर्ने व्यक्तिले एउटा चाहिँ साधन माध्यमको रूपमा मोटरसाइकल किन्छ, स्कुटी किन्छ अथवा गाडी किन्ला, किस्तामा किन्छ, हो किस्ता तिर्न धौधौ हुन्छ।
हो
यही हो सामाजिक वातावरण, यही छ। आयोजनका माध्यमहरू कमजोर हुँदै गएका छन्, व्यापारिक हिसाबले पनि हिसाब छ अथवा निजी हिसाबले पनि गाडी किन्छ मान्छेले।
50-60 लाख 1 करोडसम्म हालेर गाडी किन्छ मान्छे।
भनेपछि यहाँ अहिले युरोप अमेरिकाको पर क्यापिटल इन्कम होइन र हाम्रो पर क्यापिटल इन्कम एउटै छ त, छ।
हो,
त्यसको इकोनोमिक ग्रोथ र हाम्रो इकोनोमिक ग्रोथ एउटै छ त। 100 वर्ष अगाडिको युरोप अमेरिका हामी 100 वर्ष पछि छौँ, हामी
उनीहरू दिनको $300-400 कमाउँछ, हामी वर्षमा कमाउँदैन।
कमाउँछौँ भने चाहिँ हामी अल्पविकसित छौँ, अविकसित अज्ञानता छ, अभाव छ, दरिद्रता छ। भने चाहिँ कमसेकम हाम्रो मुलुक पढ्नु पर्यो, हो मुलुक पढ्नु पर्यो, मुलुकका समस्या पढ्नु पर्यो, समाजको चाहिँ आर्थिक हैसियत पढ्नु पर्यो, सामाजिक परिवेश पढ्नु पर्यो, सामाजिक मनोविज्ञान पढ्नु पर्यो। उहाँले किन किताब पढ्नुभएको छ होइन? यो चाहिँ फेसबुक र युट्युब लगायतका चाहिँ अब 26वटै एप्स चलाउनुहुन्छ, कोही विदेशमा बस्नुहुन्छ र कोही यहाँ चाहिँ अब आरामले बाआमाले खुवाइपियाइ गरेका छोराछोरी पनि हुनुहुन्छ, जो सहरमा बसिराख्नुपर्छ, पढिराख्नुपर्छ। बाआमाले कति दुःख गरेर पढाइरहेका छन् थाहा छैन, उहाँहरूको हातमा मोबाइल छ। मोबाइलमा के छ भन्दाखेरि जबरजस्ती अल्गोरिदमको प्रभाव छ। अब त्यहाँ के आइरहन्छ भने अब रासोपा, घन्टी, बालेन आइरहन्छ। त्यस कारण कि त सिधै मैले भनेको सामाजिक सञ्जालमा यस्ता घटनाक्रमलाई पनि समर्थन गर्ने दुईवटा प्रकार छन्, कि त ती हाम्रा वर्गकै होइनन्, कि त अल्गोरिदमको भ्रममा पारिएका चाहिँ के छ भने एउटा पुस्ता छ। त्योभन्दा बाहेक अहिले बालेन सरकारले ठिक गरेको छ भन्ने मान्छे चाहिँ त्यो बेकुफ हो।
दीपक भट्ट पक्राउ पर्नमा चाहिँ सुधन गुरुङ र बालेन शाहको हात छैन,
बालेनजीहरूको हात छैन, हात छैन किनकि यो मुद्दा हेर्नुहोस् न भर सार्वजनिक लेखा समितिबाट अख्तियारमा मुद्दा दर्ता भएको कति वर्ष भयो, अनुसन्धान प्रक्रिया अगाडि कति वर्ष भयो, सरकारमा उहाँले रोक्न खोज्नु भएको थियो नि त दीपक भट्टलाई, किन होइन हामी हुँदा पक्राउको अन्तिम तयारी गरिएको थियो, सरकार ढल्यो, त्यसपछि कङ्ग्रेस एमालेको संयुक्त सरकार आयो, हो ओलीजी सरकार प्रमुख हुनुभयो, त्यसपछि यी मुद्दाहरू अलि नरम भएकै हो।
तर उहाँहरू सरकारमा आएपछि नै पक्राउ भयो। तपाईँहरू हुँदाखेरि पक्राउ गरेन भन्ने भयो।
तीव्रतामा तपाईँले तागतका चिठी मात्रै हेर्दै हुन्छ सार्वजनिक लेखा समितिमा, अहिले पनि लबिलेखीकरण छ, दस्तावेजीकरण छ, कतिचोटि गरिएको छ प्रदीप अधिकारीको तागत, कतिचोटि गरिएको छ सुलभ अग्रवाल चाहिँ दीपक भट्टको तागत, त्यस्तै लगातार 39वटा फाइलहरूको किन तपाईँले प्रक्रिया अगाडि किन गिरफ्तार गर्नु भएन, तत्काल गिरफ्तार गर्नु भनेको छ। अझ प्रदीप अधिकारीलाई 7 दिनभित्र गिरफ्तार गर्नु लेखाएको छ चिठी, दीपक भट्टलाई चाहिँ तत्काल भनेको छ समय नतोकी। त्यसो गर्दा पनि गिरफ्तार नगरेका र पछि सुधन गुरुङजीहरूसँग दीपक भट्टको साइनो कति रहेछ त देखिहाल्यो, पृष्ठभूमिबाट थाहा भयो। गिरफ्तार नगर्नुहोस्, अनुसन्धान प्रक्रिया अनुसन्धान टुङ्गिसकेपछि अब गिरफ्तार गर्नु चाहिँ उपाय छैन भनेर लगे हो। सुशीला कार्कीको सरकारकै पालामा त्यसो अनुसन्धान प्रक्रिया टुङ्गिएको छ। हेर्नु होला तपाईँ, उहाँहरूको भूमिका कुनै छैन। जहाँसम्म भने विष्णु पौडेलको गिरफ्तारी चाहिँ हामीले पनि भनिरहेको थियौँ कि अब आफैले घुस लिएको जग्गा फिर्ता लिएर उन्मुक्ति पाएका पात्र विष्णु पौडेल विरोध गरेको, हिजोदेखि विरोध गरेको, सरकारको जो सरकारमा गएको व्यथिति, अराजकता, अनियमितता विरुद्ध हामीले लडिरहेको छौँ। भ्रष्टाचार विरोधी अभियान हामीले चलाएको थियौँ। कम्युनिस्ट प्रचण्ड प्रधानमन्त्री हुँदा 18 महिनामा झन्डै 1200 मान्छे गिरफ्तार हामीले गरे हो, उहाँले गरे होइन नि त हो। त्यसपछि अनुसन्धान प्रक्रिया अगाडि बढ्दै जाँदा के भयो, अब सरकारै ढल्यो, त्यसपछि यो कोर्सहरू ब्लक भयो। र अहिले उहाँहरू यदि भ्रष्टाचार विरोधी अभियान चलाउन चाहनुहुन्छ, सुशासन पक्षमा हुनुहुन्छ भने त संस्थागत भ्रष्टाचारका फाइलहरू यति ओम्नीदेखि गिरिबन्धु टी स्टेटदेखि र नक्कली भुटानी सानो प्रकरणको बाँकी रहेका सबै फाइल खोल्दै गयो हुँदैन, ती फाइलमा सबै आउँछन् नि।
उहाँहरूले सम्पत्ति छानबिन गर्नका निम्ति एउटा आयोग बनाएको छ।
तपाईँले मैले भने है
त्यो आयोगमा चाहिँ अहिले आज तपाईँसँग संवाद गर्दाखेरि एउटा समाचार अहिले भर्खरै मात्र उहाँहरूले ब्रेक गर्नुभएको छ।
तर त्यो आयोगले
11,000 भन्दा बढी मान्छे जो चाहिँ सार्वजनिक पदमा बसेका व्यक्तिहरू, सरकारी ओहदामा बसेका मान्छेहरू जो विगतमा हुनुहुन्थ्यो, उहाँहरूले सम्पत्ति बुझाएको विषय छ।
त्यो स्वाभाविक हो, किनकि सम्पत्ति शुद्धिकरण आयोगको नाममा राज्यले बनायो, त्यसपछि तपाईँलाई सम्पत्ति विवरण दिनुहोस् भने चाहिँ मैले पनि दिने मागो नि त, राज्यको कुनै निकायले मागो होइन, दिनुपर्छ।
तपाईँले पनि दिनु,
किनभने जब सरकारले संविधान सम्मत छैन आयोग त बनाउँदाखेरि त कुनै न कुनै हाम्रो कानुनको चाहिँ ऐनको धारा टेकेरै बनाएको हुन्छ, त्यसलाई हामीले स्वीकार्छौँ। तर यसको अर्थ के बनाएको छ त्यसले भन्दा रासोपा बाहेक भनेको छ नि त। सम्पत्ति शुद्धिकरणको मुद्दा कसलाई लगाउने, अनुसन्धान प्रक्रियामा कसलाई ल्याउने भन्दा घन्टीलाई समर्थन गर्ने बाहेकलाई ल्याउने भने चाहिँ राम्रो
त्यो सबैको निम्ति बराबर हुनु
हो, राम्रो हो। त्यसो हो भने विष्णु पौडेललाई गिरफ्तार गर्दै गर्दा मालपानीको गाडी 8 करोडको गाडी चढ्ने बालेनलाई चाहिँ के गर्नुहुन्छ? दीपक भट्टलाई गिरफ्तार गर्दै गर्दा सुधन गुरुङलाई चाहिँ करोडौँ लगानी गर्ने पात्र फेरि दीपक भट्ट हो नि त। दीपक भट्टलाई गिरफ्तार गर्दा सुधन गुरुङलाई के गर्नुहुन्छ,
फेरि गृहमन्त्री बनाउनु भयो नि।
के गर्नुहुन्छ क्या? जवाफ दिनु पर्दैन। बालेनको तपाईँ सम्पत्ति शुद्धिकरण ठिक छ, सम्पत्ति शुद्धिकरणको मुद्दा भनेको त के त अकुत सम्पत्ति, स्रोत नखुलेको सम्पत्ति राज्यले चाहिँ के भन्छ जफत गर्न पाउने हाम्रो कानुनी व्यवस्था छ, त्यसमा प्रष्ट छ।
उहाँको त कैफियत देखेन अरे, छानबिन गरेर पनि केही देखेन।
मैले सम्पत्ति विवरण बुझाएँ, मेरो सम्पत्तिको स्रोत खुलेन भने होइन, आम्दानीको स्रोत पैतृक सम्पत्ति हो अथवा चाहिँ बिचमा कुनै व्यावसायिक सम्पत्ति हो। आम्दानीको स्रोत खुलेन भने के गर्नु पर्यो? मलाई पनि कारवाही गर्नु पर्यो, मेरो सम्पत्ति पनि जफत गर्नु पर्यो, परेन? त्यसो भने सुदन गुरुङको अरबौँको सम्पत्ति कसरी स्रोत खुलेछ? उहाँको बुबाले त भनिराख्नु भएको छ, मैले छोरो पढाउन सकिनँ, दुःखले अलिअलि ए लेभलसम्म पढाइ, होइन, खानै गाह्रो थियो, उहाँले बोले हामीले बोले होइन। त्यही व्यक्तिको 10 वर्षमा अरब सम्पत्ति आयो, आएर कहाँबाट आउँछ? श्रमबाट आउँछ। स्रोत श्रम गरे भने स्रोत खुल्नु त पर्ला नि, कर तिर्नु, कर त एक रुपियाँ तिराइ देखिएन, देखियो के भन्छ त्यो प्यान नम्बरै रहन्छ, अरू त छोडिदिउँ। कर नतिरेको सम्पत्ति त्यही भएन, स्रोत नखुले भएन। अरू सुकुम्बासीको नाममा केपी खनालदेखि लिएर भरत पराजुलीसम्मका सुकुम्बासीका 1500 घर शङ्खमूल एरियामा भत्किँदा भरत खनालको त्यो हाइड्रो कम्पनी राखेको घर त भत्किएन, त्यहीँबाट रोकियो। भनेपछि रासोपा बाहेकलाई अनुसन्धान गर्नु, जेल हाल्नु भन्न चाहिँ पाइँदैन। बालेन शाहलाई के भन्ने, 190 तोला सुन, 10 तोला हिरा, के भन्छ माइतीले दाइजो दिए भन्दा त्यही तर्क राखौँ नि त। मोहन शमशेरको नाति आर्जु राणालाई चाहिँ सम्पत्ति देख्दाखेरि त्यो भ्रष्टाचार भयो, तर उहाँ त सशस्त्रको हल्लारबाट पछि इन्सपेक्टरबाट रिटायर हुनुभयो हो। त्यो पनि चाहिँ अब उहाँहरूको विवाहकोसँग उहाँ असम्बन्धित अथवा ऊ हुनुहुन्न थियो, वैधानिक त दिइराख्नु भएको थिएन। भनेपछि बालेनको श्रीमतीले चाहिँ 190 तोला सुन ल्यायो भन्दा पत्याउनु पर्ने हामीले त्यो 190 तोला सुन दिने हैसियत छै छैन खोज्नु परेन भने सम्पत्ति भने त्यही हो नि, स्रोत खोज्ने भने। मैले यसको अर्थ के भने सम्पत्ति शुद्धिकरण मामलामा जसले अपराध गरेका छन्, जसले राज्यको चाहिँ अब दोहन गरेका छन्, अख्तियार अवसरको दुरुपयोग गरेका छन्, भ्रष्टाचार गरेका छन्, तिनलाई बचाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छैन। तपाईँले अघि नै भन्नुभयो माओवादीको पनि पारो के अरे पुग्छ, अजय सुमारी अझ प्रचण्डले भन्नुभएको त प्रधानमन्त्री हुँदै भ्रष्टाचार विरोधी अभियान चलाउनुहोस् होइन, भ्रष्टाचारको कुनै पनि मामलामा बाटामा प्रचण्ड देखियो भने मलाई ती समाउनुहोस्, मलाई सोध्नु पर्दैन भनेर रोस्टमबाट बोल्ने प्रचण्ड त जिउँदै छ।
हो हो।
अनि के का अजय सुमारीका कुरा, के का राजन दाहालका कुरा, कमजोरी जसले गरेको छ त्यसले त्यो दण्डित हुनुपर्छ
भने प्रचण्डको सम्पत्ति चाहिँ कुनै इलिगल छैन भन्ने कुरो
होइन। यदि त्यस्तो छ भने प्रमाण र प्रक्रिया र प्रमाणले पुग्यो, तथ्यले प्रमाणित भयो भने त प्रचण्ड नि त जेल जान्छन्। उनी गाँजा खा तालमा हिजो जसरी ठमेलमा बोल्थे, स्टार्ट लेख्थे, त्यस्तै लेख्छन् अहिले। प्रधानमन्त्री छु भन्ने उनलाई अनुभूति छ, प्रधानमन्त्री छु भन्ने अनुभूति हुनु भने अख्तियारको प्रमुखलाई लगाएर तँ र मम र पानीको बोतलले हिर्काउँछन् सिंहदरबारमा। प्रधानमन्त्रीले गर्छ त्यस्तो काम? राज्यकै बदनामी, जर्मन राजदूतलाई ल्याएर तथा नाम गर्छ कोही? शिष्टता हुँदैन, शिष्टाचार हुँदैन। राज्य प्रमुख भइसकेपछि त त्यो सरकारले गर्ने होइन नि त। सरकारका केही कमजोर होइन, त्यो रगत भने गाँजा खा भएर हुन्छ रगत, गजुरीले मुलुक चल्छ भने गाँजाको सर्को ताने जस्तो हो र मुलुकको नेतृत्व गर्ने कुरा, नेतृत्व भए त जिम्मेवार बन्नु पर्यो हो, विवेकपूर्ण निर्णय लिनु पर्यो, विनम्रता हुनु पर्यो।
युवा रगत छ नि त अहिले।
कहीँ देख्नु भएको छ? कहीँ देखिँदैन नि। तपाईँ जर्मन राजदूत विदेशी कूटनीति नियोगका प्रमुखहरूसँग गर्ने व्यवहार कस्तो हुन्छ? एउटा राज्य प्रमुखले गर्ने व्यवहार राज्यको बदनामी भएन, त्यो राज्य नै सिध्याइदिनुतिर लाग्यो। अब राज्यलाई सिक्किमकरणतिर लैजाने, यो मुलुकै बर्बाद छ, खत्तम भयो, सिद्धियो भन्दा भन्दै व्यवस्थापिकालाई बदनाम गर्ने, न्यायपालिकालाई विवादित बनाउने, अन्तत के हुन्छ भने यो व्यवस्थै ठिक छैन, यो मुलुकै ठिक छैन, यो मुलुक अरू कुनै देशलाई दियो हुन्छ भन्न थाल्छ। अब बालेनले के गर्ने हो, ठिक हो भनेर ताली बजायो नि, सामाजिक सञ्जालमा त डलर खानले लेखिहाल्छ नि, उनको के दोष भयो? जे जिम्मा दिएको छ त्यही काम गर्छन्। त्यसले गर्दा मैले कहाँ जोड्न खोजेँ हजुरलाई भने कि यो पटक साँच्चीकै राष्ट्रिय स्वाधीनता हिसाबले पनि सङ्कटमा छ, यो व्यवस्था सङ्कटमा छ। सामान्य राष्ट्रपतिलाई केही दिन अगाडि पछि अपदस्थ गरिन्छ, राजीनामा दियो भनिन्छ।
के राजा आउनुहुन्छ त यो देशमा? राजा आउला?
राजा भन्ने त कल्पना छ, को छ र राजा?
पूर्वाधार ज्ञानेन्द्र, उहाँको नाति, कसलाई ल्याउने कुरा?
ज्ञानेन्द्र राजा होइन, दरबार हत्याकाण्ड आफ्नै सपरिवार नष्ट गरेपछि उनी स्वघोषित राजा त हुन्, उनी आफैले शिरपेच पहिरिया हुन्, त राजा भन्न त मिलेन
यो प्रत्यक्ष निर्वाचित व्यवस्था, प्रदेश खारेजी, यो जुन एजेन्डा अहिले उहाँहरूले ल्याउनु भएको छ, यो जनताको आवश्यकता पनि हो नि होइन? अहिले जनताले खोजिरहेको त्यही हो, त्यसले कारणले हो देश नबनेको।
होइन। प्रत्यक्ष कार्यकारी प्रमुख चाहिन्छ, पुनः समानुपातिक निर्वाचन चाहिन्छ भने त हाम्रो संविधानै नोट अफ डिसेन्ट लेखेका छौँ हामीले, विभिन्न बुँदामा 12 बुँदा त्यो एजेन्डा छ होइन।
तपाईँहरूले भने हो नि, त्यही एजेन्डा त उहाँहरूले ल्याउनु भएको छ।
उहाँहरूसँग एजेन्डै छैन, केही हाम्रा केही कङ्ग्रेसका केही एमालेका राख्दाखेरि देख्दाखेरि के दिन्छ, हुकारे भन्नुहुन्छ, उहाँहरूलाई एजेन्डाको बारेमा थाहा छ र भने उहाँहरू एजेन्डाको अध्ययन गरेर त्यहाँ पुगेका त होइन। संयोग परिस्थितिवश त्यहाँ चाहिँ एउटा विध्वंसको जगमा उभिएर होइन, विध्वंसको जगमा उभिएर भदौ 24को चाहिँ हत्या हिंसा लुटपाट र आगजनी जोडिएका पात्रहरू अहिले मन्त्री परिषदमा छन्। तपाईँले मैले बहस पनि गरेको छु, म अहिलेका सांसदहरू सिंहदरबारमा अस्ति एउटा सेना प्रहरी प्रमुखलाई भनेको थिएँ एउटा मुद्दा सन्दर्भमा भने सिंहदरबार अगाडि लुगा खोलेर प्रहरीको हतियार खोसेर एसएलआर खोसेर फोटो खिचेका चाहिँ एसएलआर सहित फोटो खिचेका, त्यो एसएलआर बुझाइ छैनन्। त्यो एसएलआर नबुझाउने पात्र के छन् अहिले सांसद छन्, मन्त्री पनि भएछ।
अनि दण्डहीनताको पराकाष्ठा भएन। जो जेल जानुपर्ने वो के छ? प्रधानमन्त्री छ, मन्त्री छ।